उत्साहित हुनुहुन्छ होला। अनि प्रभुलाई धन्यवाद छ, यो समय दिनुभएको छ, यो मौका दिनुभएको छ। अनि तपाईँहरू पनि कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू आज वचनको लागि? अनि म चाहिँ हप्ताभरि एकदमै एक्साइटेड होइन, एकदमै नर्भस, उत्साहित पनि थिएँ, डराउँदै पनि थिएँ। अनि एउटा हृदयमा एउटा भारीपना चाहिँ हुँदै थियो, आउँदैछ समय, आउँदैछ समय, आउँदैछ समय भनेर। अनि प्रभुलाई धन्यवाद भएको होस्, अनि मण्डली परिवारलाई पनि धन्यवाद छ, लिडरसिपलाई पनि धन्यवाद छ, यो मौका दिनुभएको छ। अनि फेरि पनि अलिक समयपछि प्रभुको वचन बाँड्न पाउँदाखेरि एकदमै उत्साहित छु। अनि कतिजना आज उत्साहित हुनुहुन्छ? केही न केही कुरा प्रभुले बोल्नुहुन्छ तपाईँहरूको जीवनमा। कतिजना उत्साहित हुनुहुन्छ कसैको जीवनमा सच्याउनुहुन्छ भनेर? अनि कतिजना हुनुहुन्छ यहाँ प्रभुले वचन सुन्दा सुन्दै चङ्गाइदिनुहुन्छ? प्रभुमा सबै कुरा के छ त? सम्भव छ है त। आउनुहोस्, हामी केही ढिलो नगरिकन वचनको लागि प्रार्थना भइसकेको छ। अनि हामी केही ढिलो नगरिकन हामी आजको वचनलाई हामी हेर्नेछौँ है त। आउनुहोस्, हामी सुरु गरिहाल्नेछौँ। हुन्छ, हामी पावर पोइन्ट छ, सायद यो लाइट चाहिँ निमाइदिनु भयो भने अलिकति राम्रोसँग देखिन्थ्यो। हुन्छ, हामी के को बारेमा सिक्दैछौँ यो समयहरूमा? विश्वासको बारेमा सिक्दैछौँ। अनि म विश्वास गर्दछु कि तपाईँहरूको विश्वासको नाप चाहिँ के हुँदैछ, बढ्दैछ। अनि मेरो नाप पनि बढ्दैछ। विश्वास गर्दछु तपाईँहरूले पनि विश्वासमा अघि बढ्दै हुनुहुन्छ। आफूलाई केही हप्ता अगाडि, केही महिना अगाडि भन्दा अहिले प्रभुमा अझै नजिक तपाईँहरूले पाइरहनु भएको छ भने म विश्वास गर्दछु। अनि आजको वचन हामी हेर्नेछौँ। अनि मलाई चाहिँ हृदयमा चाहिँ एउटा कुरा आइरहेको थियो, जस्तै मेरो पालो थियो 2-3 महिना अगाडिदेखि नै म प्रभुसँग समय बिताउने क्रममा अनि प्रभुसँग कुरा गर्ने क्रममा चाहिँ अनि हृदयमा चाहिँ मलाई एउटा यही कुरा आइरहेको थियो, विश्वासको उत्तम लडाइँ भनेर आइरहेको थियो क्या। एकदमै हृदयमा चाहिँ विश्वासकै बारेमा सिकिरहेको थियो। अनि हृदयमा चाहिँ मलाई एकदमै विश्वासको उत्तम लडाइँ, विश्वासको उत्तम लडाइँ, विश्वासको उत्तम लडाइँ भन्ने हृदयमा आउँदै थियो। अनि त्यसपछि प्रार्थना गर्न थालेँ। अनि प्रभुले केही कुराहरू दिनुभएको छ, अनि त्यो हजुरहरूको माझमा म सेयर गर्नेछु। अनि यसले तपाईँहरूलाई पनि आनन्दित तुल्याउनेछ भने म विश्वास गर्छु। अनि हामी हेर्नेछौँ विश्वासको उत्तम लडाइँ है। पहिलाकै हेरौँ न एकचोटि। यहाँ हेर्नुहोस् है, लडाइँको लागि म देखाइदिइरहेको छु, पुरा वारमा गइरहेको छ लडाइँको लागि होइन। अनि विश्वासको उत्तम लडाइँ भनेर चाहिँ आज मैले वचनको टपिक चुज गरेको छु है, छानेको छु। अनि अर्को हेर्नेछौँ हामी विश्वासको उत्तम लडाइँ। पहिलो तिमोथी 6:12 यसो लेखेको छ है, विश्वासको उत्तम लडाइँ लड, अनन्त जीवन पक्रिराख, यसैमा तिमीलाई बोलावट भएको थियो, जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। आमेन। अनि म तपाईँहरूलाई देखाउन चाहन्छु है, विश्वासको उत्तम लडाइँ के भनेको छ? लड भनेर भनेको छ है वचनले। लड, विश्वासको उत्तम लडाइँ लड। अनि अर्को के भनेको छ? अनन्त जीवनलाई के गरिराख? पक्रिराख है। विश्वासको उत्तम लडाइँ नलडिकन तपाईँले अनन्त जीवनलाई पक्रिरहन सक्नुहुन्न है। यदि तपाईँले विश्वासको उत्तम लडाइँ लड्न सक्नुहुन्न भने तपाईँ टाटा बाई बाई गरेर कहिले प्रभुलाई बिदाई गर्नुहुन्छ थाहा पनि हुँदैन है। त्यही कारणले गर्दाखेरि अनन्त जीवन पक्रिरहनको लागि त्यो विश्वासका साना लडाइँ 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 लड्दै लड्दै तपाईँहरूले त्यो उत्तम लडाइँ लड्नुपर्ने हुन्छ। अनि मात्र तपाईँले आफ्नो जीवनलाई पक्रिरहन सक्नुहुन्छ है, नत्र कतिखेर चिप्ली जान्छ हामीलाई थाहा नै हुँदैन, किन भन्दाखेरि हामी शरीरमा छौँ नि त। अनि अर्को चाहिँ यसैमा तिमीलाई बोलावट भएको थियो, केसमा? विश्वासको उत्तम लडाइँ लड्नको लागि अनि अनन्त जीवनलाई चाहिँ पक्रिरहनको लागि चाहिँ तपाईँलाई परमेश्वरले के गर्नुभएको? बोलाइएको। फेरि भन्नुहोस् त, एकअर्कालाई भन्नुहोस् त, तपाईँलाई विश्वासको उत्तम लडाइँ लड्नलाई अनि अनन्त जीवन पक्रिरहनलाई परमेश्वरले बोलाउनु भएको हो। आमेन है त। अनि के छ? जब तिमीले धेरै साक्षीहरूका उपस्थितिमा तिम्रो विश्वासको असल साक्षी दिएका थियौ। अनि जब हामी त्यो माथिको कुरा गर्छौँ अनि मात्र हामी परमेश्वरको बारेमा अरूको माझमा चाहिँ हामीले के गर्न सक्छौँ? साक्षी दिन सक्छौँ। जहाँ अर्को कुरालाई हेर्नेछौँ, हेरौँ अझै। अनि लडाइँको बारेमा केही कुरा हेर्नेछौँ है, थोरै कुरा लडाइँको। हामीले विश्वासको बारेमा हेरिसक्यौँ, त्यही भएर मैले विश्वासको बारेमा भनेन है तपाईँहरूको लागि, किन भन्दाखेरि विश्वासको बारेमा यति धेरै हामीले सिकिसकेका छौँ। विश्वास भनेको के हो? विश्वास बिना परमेश्वरलाई हामी प्रसन्न तुल्याउन सक्दैनौँ। विश्वास के द्वारा आउँछ? वचन सुनाइद्वारा आउँछ। धेरै कुरा हामीले विश्वासको बारेमा हेरिसकेका छौँ, त्यही कारणले मैले विश्वासको बारेमा भनिनँ। लडाइँको बारेमा केही कुरा भन्छु है, सामान्य कुराको लडाइँको बारेमा म केही कुरा भन्छु है त। के के हुँदो रहेछ त लडाइँमा? चुनौती हुन्छ, एकैछिन ल बिस्तारै बिस्तारै चुनौती हुन्छ। लडाइँमा के हुन्छ? चुनौती हुन्छ। लडाइँ सजिलो हुँदैन है, लडाइँ के हुन्छ? चुनौती हुन्छ लडाइँमा। अर्को दुखाइ पनि हुन्छ। लडाइँ गर्ने क्रममा कति समय आँसु बगाउनु पर्ने हुन्छ है, दुखाइहरू हुन्छ। अर्को के हुँदो रहेछ? अर्को शत्रु पनि हुन्छ है। लडाइँ गर्दाखेरि यत्तिकै गएर गन बोकेर ढेर गरेर यो पर्खालमा भत्काउने हो त होइन नि। कोही शत्रु हुन्छ, उसले हानिरहेको हुन्छ, मैले पनि हानिरहेको हुन्छ। अनि हाम्रो पनि शत्रु छ नि। को हो हाम्रो शत्रु? मेरो श्रीमान चाहिँ नभन्नु होला है, फेरि मेरो श्रीमती पनि नभन्नु होला है। शत्रु को हो? शैतान हो है। अनि अर्को के पनि हुन्छ त लडाइँ गर्ने क्रममा समस्याहरू आउँछ। कति समय लडाइँ गर्ने क्रममा खाना सिद्धिन्छ, पानी सकिन्छ, कहिलेकाहीँ हामी पनि यति धेरै थकित हुन्छौँ, प्रार्थना गर्न मनै लाग्दैन, गर्ने र भन्या प्रार्थना घोडा टेक्ने र भन्या केही हुँदै हुँदैन भन्ने अवस्थाहरू पनि आइरहेको हुन्छ है। लडाइँको बारेमा केही कुराहरू तपाईँलाई भनेको, अझै धेरै कुराहरू छ लडाइँको बारेमा। मैले चाहिँ अलिकति लडाइँको अलिकति तपाईँहरूलाई बुझाइ होस् भनेर मात्रै यो कुरा भनेको। हामी अर्को कुरा हेर्नेछौँ। अनि येशू हाम्रो को हुनुहुन्छ त? विजेता हुनुहुन्छ। भन्नु सबैजनाले, येशू हाम्रो को हुनुहुन्छ? फेरि अलिक भएन, येशू हाम्रो विजेता हुनुहुन्छ कि हुनुहुँदैन हौ? येशू हाम्रो को हुनुहुन्छ? आमेन है, विजेता हुनुहुन्छ हाम्रो येशू चाहिँ को हुनुहुन्छ? हाम्रो विजेता हुनुहुन्छ। हामी हेर्नेछौँ, पदमा पनि लेखिएको छ यूहन्ना 16:33 है, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। यो कुरा है, यो कुरा संसारमा तिमीहरूलाई के हुनेछ? सङ्कट हुनेछ है। बाइबलले नै भन्छ, कति समय हामी सङ्कट आउँदाखेरि ए प्रभु किन सङ्कट हो, आनन्दै आनन्द मात्रै आयो हुन्थ्यो नि, खल्तीमा पैसै पैसा मात्रै आयो हुन्थ्यो नि भनेर सोच्छौँ। तर बाइबलले नै भन्छ है, सङ्कट के हुनेछ? हुनेछ तिमीहरूलाई, तर साहस गर, मैले संसारलाई जितेको छु। अब फेरि एउटा कुरा म तपाईँहरूलाई बुझाउन चाहन्छु है, तपाईँहरूलाई त्यो पुरा के हो के हो जस्तो नहोस् भनेर म के बुझाउन चाहन्छु भने, येशू हाम्रो विजेता हुनुहुन्छ भने हामी किन लड्ने भन्ने प्रश्न आउन सक्छ नि तपाईँहरूलाई। तर के थाहा छ, येशूले विजय प्राप्त गरिसक्नुभयो, तर त्यो विजयलाई प्रकटीकरण कसले गर्ने हो? हामीले गर्ने हो है। प्रभुले आएर गर्नु हुँदैन, प्रभुले सबै कुरा सिद्धाइसक्नुभयो। म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु। तपाईँको शरीरमा के भइरहेको छ? कमजोरी भइरहेको छ, तर कोर्राको चोटद्वारा हामी के भइसकेका छौँ? येशूले त्यो कमजोरीलाई चाहिँ के गरिसक्नुभयो? विजय दिइसक्नुभयो। तर त्यसलाई मेरो शरीरमा प्रकटीकरण केले गर्छ? विश्वासले गर्छ। मैले मेरो विश्वासद्वारा चाहिँ त्यसलाई के गर्ने हो? प्रकटीकरण गर्ने हो। येशूले सिद्धाइसक्नु भएको छ, विजय प्रभु हुनुहुन्छ। तर त्यो विजेतामा हिँड्नको लागि, त्यो विजयी कुरा प्राप्त गर्नको लागि चाहिँ हाम्रो भाग छ। हामीले त्यो लडाइँ चाहिँ के गर्नुपर्ने हुन्छ? लड्नुपर्ने हुन्छ। येशू ख्रीष्ट हाम्रो को हुनुहुन्छ? विजेता हुनुहुन्छ, विजयी हुनुहुन्छ। अनि हामी हेर्नेछौँ अझै। अनि बिस्वासको उत्तम लडाइँ भनेको चाहिँ के हो भन्दाखेरि परमेश्वरसँगको यात्रा हो। भन्नुहोस् त एकअर्कासँग यही कुरा पढेर भन्नुहोस् त। आमेन। परमेश्वरसँगको के हो? यात्रा हो। लडाइँ भनेको गएर अब ड्याङ्कड्याङ गएर लड्ने होइन है। हामी कुनै राष्ट्रसँग लडिरहेको छैनौँ, कुनै व्यक्तिसँग लडिरहेको छैन। कति समय तर हुन्छ है, मण्डलीमा अगुवाको बिचमा अगुवा लडाइदिरहेको हुन्छ, परिवारमा श्रीमान श्रीमतीलाई लडाइदिरहेको हुन्छ, छोराछोरी र बाबा मम्मीको विरुद्धमा लडाइदिरहेको हुन्छ। तर होइन है, हामी सबैजना के हो? एउटै परिवार हो। अनि बिस्वासको उत्तम लडाइँ भनेको चाहिँ परमेश्वरसँगको के हो? यात्रा हो। यो पद पढिनँ मैले, तर तपाईँहरूलाई थाहा छ होला, यूहन्ना 15:5 के छ त? ममा रहिरह अनि तिमीहरूले के गर्नेछौ? फल फलाउनेछौ है। प्रभुसँग चाहिँ त्यो यात्रा गरिराख्नुपर्छ हामीले। यदि बिस्वासको उत्तम लडाइँ लड्दै हुनुहुन्छ भने, यदि प्रभु तपाईँसँग साथमा हुनुहुन्न भने चाहिँ तपाईँले अर्कै लडाइँ लड्दै हुनुहुन्छ, बिस्वासको उत्तम लडाइँ लड्दै हुनुहुँदैन है। हरेकचोटि जब तपाईँ बिस्वासको उत्तम लडाइँतिर जानुहुन्छ, लडाइँ लड्नुहुन्छ नि, त्यतिखेर परमेश्वर चाहिँ तपाईँको साथमा हुनैपर्छ है। किन भन्दाखेरि परमेश्वरसँगको यात्रा हो। अनि हामी हेर्नेछौँ केही यात्राहरू बाइबलका व्यक्तिहरूले गरेको। को होला त? हाम्रो अब्राहम बाजे। अब्राहम बाजेको सन्तानै थिएन। सन्तान नहुँदाखेरि परमेश्वरले के भन्नुभयो? तेरो सन्तान चाहिँ यति धेरै यति धेरै म बनाउने छु। अनि त्यो अब्राहमलाई पनि के लाग्यो? समय लाग्यो। हाम्रो बाजेलाई पनि समय लाग्यो। सन्तान नहुँदाखेरि त्यो डगमगाएको अवस्थादेखि विश्वासको पिता हुनको लागि, धेरै सन्तानहरूको बाजे हुनको लागि चाहिँ समय लाग्यो। तर त्यो यात्रा थियो एउटा विश्वासको उत्तम लडाइँको यात्रा जुन अब्राहमले लड्नुभयो। अब अर्को कसले लड्नुभयो त? हाम्रो को होला उहाँ? दाउद। उहाँ पनि को हुनुहुन्थ्यो पहिला त? गोठालो हुनुहुन्थ्यो। तर गोठालोदेखि एउटा राजासम्मको एउटा उत्तम लडाइँ उहाँले के लड्नुभयो, येशूसँगै हिँडेर त्यो एउटा यात्रा थियो है। अनि उहाँ लडेर फेरि राजापछि पनि गल्ती गरेर पनि फेरि प्रभुको साथमा आउनु पनि एउटा अर्को उत्तम लडाइँ चाहिँ उहाँले के गर्नुभयो, लड्नुभयो है। अब अर्को व्यक्ति कसले लड्नुभयो, को हुनुहुन्छ उहाँ, को हुनुहुन्छ होला? मोसा। मोसा पनि के हुनुहुन्थ्यो त, बोल्न सक्नु हुँदैन थियो, डराउनु हुन्थ्यो। के गर्नुभयो उहाँलाई त यति धेरै रिस उठ्थ्यो कि होइन, मोसा यसो बाइबलमा हेर्दाखेरि चाहिँ सबभन्दा धेरै रिसाउने मान्छे जस्तो लाग्छ कि, रिसाएर मान्छेलाई नै च्याट पार्दैछ होइन, अब कति चाहिँ रिस उठेको होला त होइन। तर पनि त्यस्तो व्यक्तिलाई पनि परमेश्वरले के गर्नुभयो त, एउटा महान अगुवाको रूपमा प्रयोग गर्नुभयो। अनि मोसाको पनि एउटा एकदमै डगमगाउने, एकदमै आत्मविश्वास नभएको व्यक्ति चाहिँ एउटा महान अगुवासम्मको एउटा विश्वासको उत्तम लडाइँको के थियो, यात्रा थियो, जुन उहाँले तय गर्नुभयो। अब अर्को व्यक्ति हामी हेर्नेछौँ, अनि उहाँ चाहिँ को हुनुहुन्छ, को हुनुहुन्छ, खै त को हुनुहुन्छ? बाइबल अलि अध्ययन गर्ने बेला भयो जस्तो छ है हाम्रो। को हुनुहुन्छ उहाँ? एलिया हुनुहुन्छ है। अनि उहाँ पनि एकदमै डराएको अवस्था हामी हेर्न सक्छौँ। एउटा सामान्य व्यक्तिबाट एउटा एकदमै महान अगमवक्ताको रूपमा परमेश्वरले के गर्नुभयो, उहाँलाई चलाउनु भयो। अनि उहाँको पनि थियो एउटा डराउने व्यक्तिदेखि लिएर प्रभुसँगको सम्बन्ध अनि प्रभुसँगै उठाइरहेको त्यो एउटा यात्रा चाहिँ के गर्नुभयो, विश्वासको उत्तम लडाइँ चाहिँ उहाँले परमेश्वरसँग यात्रा गरेर के गर्नुभयो, लड्नुभयो। अनि अन्तिम एकजना व्यक्ति को हुनुहुन्छ होला उहाँ, को हुनुहुन्छ होला? येशू ख्रीष्ट पो भन्नुभयो त कसले? उहाँ चाहिँ पावल हुनुहुन्छ है। अनि पावलको पनि हामीले कथा सुन्दाखेरि उहाँको के छ त, कहानी सुन्दाखेरि चाहिँ के छ त, उहाँ चाहिँ के गर्ने हुन्थ्यो पहिला पहिला चाहिँ खासमा विश्वासीलाई जेल हाल्ने मान्छे हो है। विश्वासीलाई जेल हाल्ने मान्छे, सङ्कट दिने मान्छे, क्रिस्चियन भनेपछि विश्वासी भन्न साथ जराक जुरुक उठेर ए यसलाई त जेलमा हालेर धुलो पिठो बनाउनुपर्छ भन्ने मान्छे। तर पछि गएर सबैभन्दा धेरै सङ्कट कसले बोक्नुभयो? पावलले बोक्नुभयो। हेर्नुहुन्छ है, जेल कति गए, कति गए, कुटै कति खानुभयो, कति खानुभयो। तर उहाँको लागि पनि एउटा विश्वासको उत्तम लडाइँ थियो, जुन चाहिँ उहाँ अन्य जाति प्रभुको विरुद्धमा जाने व्यक्ति चाहिँ के गर्नुभयो, परमेश्वरको राज्यलाई चाहिँ के गर्ने, विस्तार गर्ने व्यक्ति गर्नुभयो। हेर्नुहोस् है, कठिन छ, कठिन छ, कठिन। एकैचोटि भएको होइन है, एकै दिनमा भएको होइन। यात्रा कहिले पनि एकै दिनमा सकिँदैन। तपाईँ ट्रेकिङ जानुहोस् त, के गर्ने, आज 10 घन्टा हिँड्यो, भोलि त हिँड्नु पर्दैन, भोलि झन् 12 घन्टा हिँड्नुपर्छ कि, हिँडेन भने पुग्दै पुग्दैन जुन ठाउँमा पुग्नु पर्ने। त्यही कारणले गर्दा यात्रा के हुन्छ, कठिन हुन्छ, समय पनि लाग्छ। तर त्यो यात्रा तय नगरीसम्म हामीले के गर्न सक्दैनौँ, उत्तम लडाइँ लड्न सक्दैनौँ। अनि अब यो जुन उत्तम लडाइँ लड्ने क्रममा अथवा परमेश्वरसँगको त्यो यात्रा गर्ने क्रममा हामीलाई चारवटा कुरा एकदमै महत्त्वपूर्ण छ है, जुन चाहिँ हामीले गर्नै पर्ने हुन्छ। तपाईँहरूले त्यो कुरा गर्नु भएन भने, मैले गरेन भने चाहिँ त्यो उत्तम लडाइँ चाहिँ हामीले लड्न सक्दैनौँ। त्यो बिचमा नै हामीले त्यो लडाइँलाई चाहिँ छोडेर त्यत्तिकै रहन्छौँ है। त्यो उत्तम लडाइँ लड्नको लागि चारवटा एकदमै महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई भन्नेछु, हुन्छ हामी हेर्नेछौँ। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि आज्ञाकारिता है। आज्ञाकारिता बिना चाहिँ तपाईँ उत्तम लडाइँ लड्न सक्नुहुन्न, परमेश्वरसँग यात्रा गर्न सक्नुहुन्न है। बाइबलमा हामी हेर्छौँ भने सबैभन्दा पहिलो पाप के थियो भन्नुहोस् त? पहिलो पाप के थियो? के थियो? हामी विश्वासी नै हौ नि है, खै त आवाजै छैन। के थियो पहिलो पाप? अनाज्ञाकारिता थियो है। सबैभन्दा पहिलो पाप के थियो बाइबलको? अनाज्ञाकारिता थियो है। यदि हामी आज्ञाकारी हुन सकेनौँ भने नि, जुन प्रभुले राखिदिनु भएको हाम्रो लडाइँ छ नि, उत्तम लडाइँ, परमेश्वरसँगको यात्रा छ नि, त्यो यात्रा हामी गर्न सक्दैनौँ। हामी हेर्नेछौँ पदमा पनि आज्ञाकारिताको बारेमा। यूहन्ना 14:21 के लेखेको छ भन्दाखेरि, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो, भन्नुहोस् त, मलाई प्रेम गर्ने त्यही हो जससँग मेरो वचन छन् र ती के गर्छन्, पालन गर्दछन्। यो हेर्दाखेरि हेर्नुहोस् है, धेरै छैन नि। यो हेर्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, दस, एघार, बाह्र, तेह्र, 13 शब्द मात्रै छ। 13 वर्षमा नि सक्दैन यो कुरा गर्नको लागि। हेर्दाखेरि हेर्नुहोस् है, मेरो आज्ञा छन्, जससँग मेरो आज्ञा छन्। मसँग पहिला उहाँको आज्ञा हुनको लागि मैले के गर्नु पर्यो? बाइबल पढ्नु पर्यो है। तपाईँहरू बाइबल पढेन भने, मैले बाइबल अध्ययन गरेन भने उहाँको आज्ञा के हो के हो मलाई थाहै हुँदैन। म गएर भट्टीमा गएर रक्सी खाइदिन्छु, चलिहाल्छ नि। बाइबलमा पढेकै छैन, शुद्धताको बारेमा, आफूलाई छुट्याउने बारेमा पढेकै छैन।
त्यही कारणले गर्दा फर्स्टमा के हुनु पर्यो, पहिलो चाहिँ परमेश्वरको वचन जब पढ्छौँ हामीलाई उहाँको आज्ञाको बारेमा थाहा हुन्छ, जससँग मेरो आज्ञा छन् र ती के गर्छन्, पालन गर्छन्। कति समय चाहिँ हामी वचन सुन्छौँ सुन्छौँ, शनिबार एकदमै जोस, आइतबार अलिअलि, सोमबार अलिअलि, शुक्रबार आउँदा त ख्यात्र्याक्कै हुन्छ कि हड्डी मात्रै हुन्छ क्या। त्यो चाहिँ के नभएको भन्दा वचन चाहिँ सुनेको हो हामीले, तर त्यसलाई पालन नगरेको, त्यसलाई आफ्नो जीवनमा नजिएको त्यो कुराहरू चाहिँ है। अनि मलाई प्रेम गर्नेलाई मेरो पिताले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। म त्यसलाई प्रेम गर्नेछु र म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। कस्तो असल कुरा हेर्नुहोस् त, म आफैलाई त्यस कहाँ प्रकट गर्नेछु। कस्तो महसुस होला के, तपाईँ बिमारीको अगाडि जानुहुन्छ, तपाईँ मात्रै जानुहुन्न कि, को जानुहुन्छ तपाईँको साथमा? येशू ख्रीष्ट जानुहुन्छ। तपाईँ एकदमै अभाव परेको ठाउँमा तपाईँ जानुहुन्छ, तर तपाईँ एक्लै जानुहुन्न, को पनि जानुहुन्छ तपाईँसँगै? येशू ख्रीष्ट। कस्तो असल कुरा होइन र? म जहाँ जाँदाखेरि पनि को मेरो साथमा हुने? कस्तो अमेजिङ कुरा हो नि है। तर त्यसको लागि के गर्नु पर्यो त? आज्ञाकारी हुनु पर्यो। केमा आज्ञाकारी? परमेश्वरको वचनमा आज्ञाकारी हुनु पर्यो। हामी हेर्नेछौँ अझै। अब हेर्नुहोस् है, आज्ञाकारिताको केही हामी उदाहरणहरू हेर्नेछौँ है। हेर्नुहोस् है, फेरि आज्ञाकारिता भन्न साथ तपाईँले सोचेको कुरा प्रभुले दिनुहुन्न है। तपाईँले एकदमै नसोचेको कुरा, यदि तपाईँ प्रभुमा आज्ञाकारी हुन चाहनुहुन्छ भने मेरो एउटा खतरा सल्लाह के थाहा छ, जहिले पनि नसोचेको कुरा चाहिँ प्रभुबाट अपेक्षा गर्नुहोस् क्या। कहिले पनि नसोचेको कुरा अपेक्षा गर्नुहोस्। केही कुरा सोचेर प्रभुमा पहिल्यै अपेक्षा राख्नुभयो भने तपाईँ निराश हुन्छ, तपाईँलाई गर्न पनि गाह्रो हुन्छ। त्यही कारण त केही नसोच्नु, प्रभुले यस्तै गर्नुहुन्छ होला, काम यस्तै गराउनुहुन्छ होला भनेर नसोच्नुहोस्। अब हेर्नुहोस् है, यहाँ यो जाल हान्ने कुरा पनि रातभरि के गरेको हो, जाल हानेको हो के। रातभरि जाल हानेर फेरि येशू ख्रीष्ट आएर के भन्नुभयो त, फेरि केटाहरू गएर तिमीहरू के गर, जाल हान। रिस उठ्या होला त्यो, रिस उठ्या थियो होला साँच्ची भनेको। रातभरि जाल हानेको, फेरि त्यहीँ गएर के गर्नु भन्नुभएको छ, जाल हान। तर चेलाहरू के भयो, आज्ञाकारी भयो। त्यो आज्ञाकारिताले गर्दाखेरि हामीलाई थाहा छ पछि के भयो, कति धेरै माछा। अर्को आज्ञाकारिताको हामी उदाहरण हेर्नेछौँ। के हो त यो? एउटा विधुवे होइन, जसलाई चाहिँ के भन्नुभयो त, गएर सबै भाँडाहरू के गर तिमीहरूले लिएर आऊ, भाँडाहरू गएर। अब खानालाई केही छैन, गएर के भन्दै हुनुहुन्छ त, भाँडाहरू लिएर आऊ भनेर भन्नुभएको छ। सुन्दाखेरि त उसलाई पनि ए भाँडा किन ल्याउने, भाँडा केही नै छैन, भाँडा पहिला सामान आउनु पर्यो नि भाँडामा हाल्नलाई होइन, सामान छैन भाँडा लिएर आऊ। तर पनि जब आज्ञाकारी हुनुभयो, परमेश्वरले के गर्नुभयो, एकदमै धेरै प्रशस्तता दिनुभयो। अर्को उहाँ को हुनुहुन्छ त, नामान। उहाँलाई पनि के भएको थियो त, गएर कहाँ डुब्रे, कता डुब्नु, राम्रो सफा पानी स्विमिङ पुलमा हो, तर कहाँ गएर डुब्नु भन्नुभयो, हिल्लै हिलो भएको खोलामा। कस्तो रिस उठ्याएको थियो, रिस उठ्याएको थियो। उहाँ त रिसाएर मलाई चाहिँदैन भनेर पनि गइसक्नु भएको थियो, तर फेरि पनि आएर जब आज्ञाकारी हुनुभयो, परमेश्वरले महान काम गर्नुभयो। अर्को हामी हेर्नेछौँ अनि एरियो पर्खाल। अब पर्खाल यत्रो ठुलो छ, पर्खालमा गएर बरु यत्रो यत्रो ठुलो हम्मरले गएर डेङ्का ड्याङ नहानिकन परमेश्वरले के भन्नुभयो, के गर तिमीहरू त्यो पर्खालको वरिपरि घुम्नु। अब हेर्नुहोस् है, यो कुनै पनि कुरा हेर्दाखेरि चाहिँ यस्तो नि हुनसक्छ र भन्ने लाग्छ, तर जब हामी परमेश्वरमा आज्ञाकारी हुन्छौँ, परमेश्वरले महान काम गर्नुहुन्छ। हाम्रो काम भनेको के हो, आज्ञाकारी हुनु। कति समय हामी प्रभुलाई सिकाइदिन्छौँ कि यस्तो गर्न बाबु, यस्तो गर्न छोरा, भने होइन प्रभु त्यस्तो हुँदैन कि, यस्तो बेला अस्ति त यसरी काम भएको थियो, यसरी गरेको थियो त्यो मान्छेले, होइन नि प्रभु भनिदिन्छ। होइन, प्रभुलाई हामीले सिकाउने होइन, तर प्रभुमा हामी के हुने हो, आज्ञाकारी हुने हो है। हुन्छ, हामी हेर्नेछौँ। अनि यो पनि हेर्नुहोस् है। अनि आज्ञाकारी भन्दाखेरि नि यो शब्द नि मेरो लागि चाहिँ सबैभन्दा चुनौतीको कुरा हो है। तपाईँहरूलाई कस्तो लाग्छ यो आज्ञाकारीको कुरा? तर मेरो जीवनको सबैभन्दा एउटा एकदमै कठिन कुरा चाहिँ आज्ञाकारिता हो है। एकदमै गाह्रो कुरा हो गर्नको लागि। अनि यहाँ हेर्नुहुन्छ भने यो पद हामी पढिहाल्नेछौँ। उहाँ बोल्दै हुनुहुँदा शासकको घरबाट मानिसहरू आएर भने, तपाईँको छोरी त मरी, गुरुज्यूलाई अब अरू कष्ट किन दिनुहुन्छ? तर तिनीहरूले गरेका कुराहरूलाई ध्यान नदिई येशूले सभाघरका शासकलाई भन्नुभयो, नडराउ, विश्वास मात्र गर। उहाँहरू सभाघरका शासकको घरमा आउनुभयो अनि उहाँले खैलाबैला गर्नेहरू, रुनेहरू र ठुलो स्वरले बिलौना गर्नेहरूलाई देख्नुभयो। भित्र पसेर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन खैलाबैला गर्छौ र रुन्छौ? ठिटी मरेकी छैन, तर सुतिरहेकी छे। तर तिनीहरू उहाँको कुरामाथि हाँसे। तब उहाँले तिनीहरू सबैलाई बाहिर निकाल्नुभयो र ठिटीका बाबा र आमा र उहाँसँग हुनेहरूलाई साथैमा लिएर ठिटी भएको ठाउँभित्र जानुभयो। एकछिन एकछिन त्यही पदलाई हामी हेर्नेछौँ। फेरि त्यही म तपाईँहरूलाई चाहिँ यो कुरा मनन गरेको चाहन्छु। तब उहाँले तिनीहरू सबैलाई के गर्नुभयो? बाहिर निकाल्नुभयो है। जब शोक हुन्छ नि, जब शोकको कार्यक्रम हुन्छ नि, त्यहाँ को व्यक्ति आउँछ? सबैभन्दा नजिकको व्यक्तिहरू आउँछ है। जो पाइ त्यही आउँदैन। शोकको बिचमा परिवारलाई सम्हाल्नको लागि एकदमै नजिकका व्यक्तिहरू आउँछन् है। त्यति बेला हेर्नुहुन्छ भने जाइरसको पनि त्यही थियो, सबै नजिकको व्यक्तिहरू आएको थियो। तर के थियो थाहा छ? उसले चाहिँ सबैजनालाई के गर्नुपर्ने थियो? निकाल्नुपर्ने थियो है। यसो म निकाल्दिनँ, मेरो त एकदमै आफन्त हो, नजिकको मान्छे कहाँ यस्तो भनेर आएको छ, कहाँ प्रभु तपाईँ नै बाहिर जानु भनेको भए के हुन्थ्यो होला। तर आज्ञाकारी हुनुभयो। कति समय आज्ञाकारिता एकदमै चुनौती हुन्छ है। कति समय तपाईँको नजिकको मान्छेलाई पनि तपाईँले बाई बाई भन्नुपर्ने हुन्छ है। अझ म लिडर्सहरूलाई के सल्लाह दिन्छु भने, जो लिडरबाट तपाईँ हुर्किनुहुन्न नि, सङ्गत नगर्नुहोस्। म चाहिँ त्यही भन्छु है। जो लिडर राजनीतिको बारेमा मात्रै कुरा गर्छ, पैसाको बारेमा गर्नु चाहिन्छ है, त्यो कुरा मलाई गलत नलिनुहोस्, चाहिन्छ पैसा पनि, राजनीतिको बारेमा मात्रै 2 घन्टा कुरा गर्छ तपाईँसँग भेट्दा, पैसा कसरी कमाउने भन्ने आइडिया मात्रै दिन्छ, त्यस्तो व्यक्तिहरूलाई टाटा बाई बाई गरिदिनुहोस् है। तपाईँ कहिले पनि हुर्किनेवाला छैन है। तपाईँहरूलाई कठिन होला, त्यो व्यक्तिले बोलाउँदाखेरि जान गाह्रो होला, नजानुहोस्। त्यस्तो व्यक्तिबाट तपाईँ हुर्किँदै हुनुहुँदैन। अझ तपाईँलाई संसारतिर, लोभतिर, पावरतिर, तपाईँलाई पोजिसनतिर, पुरा ठाउँहरूतिरको लागि तपाईँलाई उत्साहित जागृत गराउँदैछ भने त्यस्तो व्यक्तिहरूलाई के गर्नुहोस्? बाई बाई भन्न सिक्नुहोस् है। अगुवाहरूको लागि चाहिँ, मेरो लागि पनि हो है यो कुरा चाहिँ, तपाईँले बाई बाई भन्न सिक्नुहोस्। तपाईँको गलत सङ्गत छ, तपाईँको एकदमै मिल्ने साथीहरू छ भने पनि जवानहरूलाई मेरो सल्लाह चाहिँ त्यही छ, बाई बाई भन्नुहोस् है। तपाईँलाई संसारमा लगेर ऊ जहाँ जान्छ तपाईँलाई पनि त्यहीँ लग्नेवाला छ है। त्यही कारणले गर्दा आज्ञाकारिता एकदमै मूल्य चुकाउनुपर्छ है। आज्ञाकारितामा जानु पर्दाखेरि सधैँभरि सजिलो हुनेवाला छैन। त्यो पनि यो कुरा पनि त्यस्तै भएको थियो, सबैजनालाई पठाइदियो है, जानुहोस् तपाईँहरू, हो मेरो नजिकको हुनुहुन्छ, तर मलाई मेरो छोरी चाहिएको छ, म प्रभु येशू ख्रीष्टमा के हुन्छु, आज्ञाकारी हुन्छु, तपाईँहरू जानुहोस् भनेर पठाइदिएको छ। अनि के भयो त त्यसपछि? अनि ठिटीको हात समातेर उहाँले त्यसलाई भन्नुभयो, ताली ता खुमी, त्यसको अर्थ हो ए बालिका म तिमीलाई भन्दछु उठ। अनि ठिटी तुरन्तै उठेर हिडुल गर्न लागि त्यो 12 वर्षको थिए। अनि त्यति नै बेला तिनीहरू आश्चर्यचकित भए। आमेन। भन्नुहोस् त एकअर्कालाई, आज्ञाकारी हुनुहोस्, वचनमा आज्ञाकारी हुनुहोस्। आमेन। अब हामी दोस्रो कुरालाई हेर्नेछौँ। के कुरा चाहिन्छ त हामी परमेश्वरसँगको यात्राको लागि, उत्तम लडाइँ लड्नको लागि हेर्नेछौँ हामी दोस्रो कुरा। अनि दोस्रो कुरा है, अब के होला यो सोचिरहेछ है, हेरौँ। परमेश्वरको वचनमा आफ्नो विचारलाई के गर्नुहोस्? स्थिर गर्नुहोस्। एकअर्कालाई भन्नुहोस् त। अनि रिसर्च गर्ने मान्छेहरूले चाहिँ के भनेको छ भन्दाखेरि, हामी मान्छेले चाहिँ के भन्दाखेरि कस्तो सोच्दाखेरि कस्तो खतरा लाग्छ नि होइन। अब मैले तपाईँहरूलाई भनेँ भने ओहो हिमाल भन्यो भने तपाईँहरूले सोचिसक्नुभयो कि हिमाल हो सेतो होइन, यत्रो अग्लो भनेर तपाईँले सोचिसक्नुभयो हो कि होइन। अब मरुभूमि भन्दाखेरि तपाईँहरू जानुभएको छैन होला कतिजना, तर तपाईँले मरुभूमि भनेर के गरिसक्नुभयो, सोचिसक्नुभयो। अनि रिसर्च गर्ने मान्छेहरूले चाहिँ के भनेको छ भन्दाखेरि हामीले चाहिँ दिनमा 70,000 भन्दा पनि बढी कुरा सोध्छौँ रे के, दिनमा नै 70,000 भन्दा बढी कुरा हामी सोध्छौँ रे के। तर के सोचिरहेको छौँ चाहिँ एकदमै महत्त्वपूर्ण छ है। हेर्नेछौँ हामी बाइबलबाट फिलिपी 4:8। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा न्यायसङ्गत छ, जे कुरा सुदृढ छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यदि केही श्रेष्ठता प्रशंसाको योग्य केही छ भने यिनै कुराका के गर, के गर? परमेश्वरले आएर विचार गरिदिनुहुन्न है तपाईँको लागि। यस्तो यहाँ हानेर यस्तो गरेर ट्याक्क गरेर विचार गर, ट्याक्क। हामी रोबोट होइन है, हामी रोबोट होइन, आएर परमेश्वरले टेक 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 गरेर विचार गरिदिने। तपाईँले नै के गर्नु पर्यो? विचार गर्नु पर्यो। अब के चाहिँ विचार गर्नुहुन्छ, के विचार गर भनेर भन्नुभएको छ? जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा लोभी छ भनेर भनेको छैन यहाँ होइन। जे कुरा न्यायसङ्गत छ, जे कुरा सुदृढ छ, प्रेमयोग्य छ, कृपामय छ, श्रेष्ठता प्रशंसाको योग्य छ, यिनै कुरामा चाहिँ के गर, तिमीहरूले विचार गर है। विचार गर्नै पर्छ। तपाईँले सोच आउँछ, गलत सोचहरू आउँछ, पाप गर्ने सोचहरू आउँछ तपाईँको यहाँ। अनि के भन्छु भन्दाखेरि यो भनेको यस्तो डरलाग्दो कुरा हो कि नि, तपाईँको अभिषेकलाई नै हत्या गर्छ कि यसले।
परमेश्वरले के भन्नुहुन्छ थाहा छ? त्यहाँ बिरामी हुन्छ, गएर प्रार्थना गर छोरा। तर तपाईँको दिमागले के भन्छ थाहा छ? मैले त अस्ति भर्खर एक हप्ता अगाडि त प्रभु तपाईँको विरुद्धमा पाप गरेको थियो, म त अयोग्य छु प्रभु, नो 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 नो, तपाईँको प्रेमको पनि योग्य छैन भनेर म बसेको छु। मैले हत्या गरिदिइसकेँ कि प्रभुको अभिषेकलाई मैले हत्या गरिदिइसकेँ। कस्तो कडा कुरा हो यो चाहिँ। तपाईँको सोचले नि तपाईँको अभिषेकलाई के गरिदिन्छ? हत्या गर्छ है। त्यही कारणले गर्दा के कुरा हामी मनन गर्छौँ, के कुरा सोच्छौँ महत्त्वपूर्ण छ। हेर्छौँ हामी अर्को, तपाईँको जीवन तपाईँको सोचको फल हो। तपाईँ जे सोच्नुहुन्छ नि त्यही बन्दै जानुहुन्छ। तपाईँ कमजोर, म सधैँभरि रोगी, म सधैँभरि यस्तै हो, नराम्रो हो भन्दै हुनुहुन्छ भने तपाईँ त्यस्तै बन्दै जानुहुन्छ। किन भन्दाखेरि तपाईँले जे सोच्नुहुन्छ तपाईँको जीवन त्यही बन्दै जान्छ। अनि यो पदहरू मैले पढिनँ, समय हुँदैन भनेर, तपाईँले पढ्नुहोस्। यो 1:8 के छ? परमेश्वरको वचन तिमीहरूले के गर, दिन रात मनन गर भनेको छ। कलसीमा हेर्नुहुन्छ भने माथिको कुरा, माथिको कुरा भनेर परमेश्वरले भन्नुभएको छ। रोमी 12:2 आफ्नो मनलाई चाहिँ के गर, नवीकरण गर भनेको छ। तपाईँले पढ्नुहोस् ल, घरमा गएर पढ्नु होला है। हेर्नेछौँ, शत्रुले तपाईँको मनलाई पासोको घरमा परिणत गर्न चाहन्छ है। अब तपाईँलाई म कस्तो मजाले एउटा उदाहरण दिन्छु, तपाईँहरूले बुझ्नुहुन्छ। हेर्नुहोस् है, घर त एउटै हो नि है। को चाहिँ यो घरमा बस्न चाहनुहुन्छ भन्नुहोस् त, हात उठाउनुहोस् त। यो घरमा के, यो घरमा? अनि यो घरमा को बस्न चाहनुहुन्छ? के हो, धेरैजना त जङ्गलमा पो बस्न चाहनुहुन्छ क्या, दुइटै घरमा बस्दिनँ भन्नुहुन्छ। यो घर रमाइलो छ नि होइन देख्दा, तर एउटै हो के। तर यो घर हेर्दाखेरि ओहो नि लै लै होइन, यहाँ गएर बस्नु पाए त टक्क लाएर, खै यहाँ बसेर टक्क लाएर यहाँ मजाले घुमेर होइन, त्यो हेर्नु त पाल परेको त्यहाँ आएर बाघै आउला जस्तो होइन, राति त बाघै आएर कप्लक्कै पार्ला जस्तो छ नि त है। अनि के छ भन्दाखेरि शत्रुले तपाईँको मनलाई पासोको घरमा परिणत गर्न चाहन्छ। यदि तपाईँ एकदमै नकारात्मक कुरा सोचेको सोचेकै सोचेको सोचेकै सोचेको सोचेकै संसारका कुरा तपाईँले सोचेको सोचेकै गर्नुहुन्छ भने तपाईँको जीवन यस्तै हुन्छ है, यस्तै हुन्छ। तर यदि तपाईँ वचनलाई मनन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, मनन गर्नुहुन्छ, तपाईँको यस्तै हुन्छ। अनि अमेरिकामा चाहिँ एउटा के रहेछ भन्दाखेरि चलन, यस्तो पुरानो घरहरू हुन्छ नि जुन चाहिँ छोडिदिएको हुन्छ नि, जस्तै मानौ है मेरै नाममा छ अरे के त्यो घर, तर मैले छोडिदिएँ, म बसेकै छैन अरे के, त्यहाँ बसेकै छैन। अब मैले माने होइन प्रिस्किला बहिनीको नाम लिएँ है, अनि प्रिस्किला बहिनी आएर चाहिँ बस्यो अरे के त्यो घरमा, यत्तिकै आएर बसेर बस्यो। अनि ऊ धेरै समयसम्म 2 वर्ष 3 वर्ष त्यहाँ बस्यो भने चाहिँ त्यो घर चाहिँ उसकै हुन्छ कि, नाम चाहिँ मेरै हो, तर बहिनी आएर बस्दा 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 बस्दाखेरि चाहिँ त्यो घर चाहिँ कसको हुन्छ? बहिनीको हुन्छ। कति समय त्यही हुन्छ है। हामी विश्वासी त हौँ प्रियहरू, हामी विश्वासी हौँ, तर तपाईँ शैतानले भनेका कुरा मात्रै मनन गर्नुहुन्छ, संसारको कुरा मात्रै मनन गर्नुहुन्छ भने तपाईँ विश्वासी त हो तर प्रभुको होइन है। शैतानको कतिखेर भइसकेको हुन्छ थाहा पनि हुँदैन। यो सत्य हो है कुरा। तपाईँ यदि यो यहाँ छ नि, यहाँ काम गर्नुहुन्न नि वचनले, यहाँ हरेक समय नराम्रा कुराहरू, नकारात्मक कुराहरू मात्रै मनन गर्नुहुन्छ भने तपाईँ नाम मात्रै हो विश्वासी, तर तपाईँ प्रभुको राज्यमा पनि हुनुहुन्न, प्रभुको बाटोमा पनि हुनुहुन्न, कहीँ पनि हुनुहुन्न कि। त्यही कारणले गर्दा सचेत हुनुहोस्, के कुरा सोच्दै हुनुहुन्छ, तपाईँको जीवन त्यस्तो बनाउन चाहनुहुन्छ कि यस्तो बनाउनुहुन्छ। शत्रुले चाहिँ सानो सोचबाट नै तपाईँलाई दिमागमा हालिदिने, त्यो मनन गर्दा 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 त्यस्तो नै भइहाल्छ। एउटा जोक थियो, के थियो भन्दाखेरि एकजना व्यक्ति एकदमै खन्चुवा के होइन, खान मन लाग्ने होइन, खाएको खाइ गर्न मन लाग्ने, अनि पुरा जटिल कुरा भएछ। जटिल कुरा हुँदाखेरि चाहिँ अनि ओ भनेर सबजना सोद्धाखेरि उसको प्रश्न आएछ नि त, उता जुनमा गएछ भने मुनमा गएर बस्यो भने के गर्छस् भनेको त पहिल्यै सुरु म त मासु भात खोज्छु नि भनेछ कि। त्यतिखेर नि खाने मात्रै कुरा गर्दा त उसलाई जहाँ पनि खाना नै खोज्छ होइन। त्यही कारणले त नकारात्मक कुराहरू हामी सोचिरहेको छौँ भने हामी परमेश्वरका भए तापनि शैतानतिर जान्छौँ अनि परमेश्वरबाट टाढा हुन्छौँ। हामी अर्को कुरा हेर्नेछौँ। त्यही कारणले त महत्त्वपूर्ण है तपाईँको सोचलाई। अब अर्को तेस्रो कुरा के छ त? क्रमबद्धता है। क्रमबद्ध, क्रमबद्ध भन्नुहोस् त, सिस्टमेटिक हुनसक्छ, अर्डर होइन, सिस्टमेटिक अर्डर, क्रमबद्ध। तपाईँको जीवन चाहिँ के हुनु पर्यो? क्रमबद्ध हुनु पर्यो। हाम्रो परमेश्वर पनि क्रमबद्ध हुनुहुन्छ है। म तपाईँहरूलाई देखाउँछु है, हेर्नुहोस् है। पहिलो दिन परमेश्वरले के सृष्टि गर्नुभयो? स्वर्ग र पृथ्वी सृष्टि गर्नुभयो। त्यसपछि आकाश सृष्टि गर्नुभयो। त्यसपछि सुक्खा भूमि र महासागरलाई, त्यसपछि सूर्य, चन्द्रमा र ताराहरू, त्यसपछि समुद्रका जीवहरू र आकाशका चराहरू है। यहीँ राखिरहेको है, म तपाईँहरूलाई देखाउँछु है। आकाशै थिएन भने यो सूर्य चन्द्रमा बस्न सक्थ्यो? पहिला के चाहिन्छ यिनीहरूलाई? आकाश चाहिन्छ नि होइन बस्नको लागि।
अनि यो सुक्खा भूमि हुनको लागि पहिला के चाहियो? पृथ्वी त चाहियो नि होइन। प्रभु हेर्नुहोस् है, प्रभु एकदमै क्रमबद्ध हुनुहुन्छ। ए ल्याङफ्याङ यो पनि गरिदिने त्यो पनि गरिदिने यता नि उता नि गर्ने हुनुहुन्न। परमेश्वर के हुनुहुन्छ? एकदमै सिस्टमेटिक हुनुहुन्छ, क्रमबद्ध हुनुहुन्छ। हेर्नुहोस् है, अनि समुद्रका जीवहरू पहिला महासागर त हुनु पर्यो नि, माछा त आकाशमा त उडेको त देखिरहेको छैन हामीले। कहाँ छ माछा? पानीमा छ होइन। तर पानीमा हुनुको लागि त पहिला सागरहरू हुनु पर्यो नि। हेर्नुहोस् है, अनि त्यसपछि अन्तिममा के सृष्टि गर्नुभयो त? अर्को स्लाइड प्लिज। जमिनका जनावरहरू र मानिसलाई के गर्नुभयो उहाँले? सृष्टि गर्नुभयो। हेर्नुहोस् है, कस्तो क्रमबद्धता मिलाएर परमेश्वरले सृष्टि गर्नुभएको छ। अब म बाइबलबाट पनि तपाईँहरूलाई देखाउँछु है त, कति क्रमबद्ध हुनुहुन्छ येशू ख्रीष्ट है त। मर्कुस 6:35 देखि हामी हेर्नेछौँ। अनि जब दिन धेरै ढल्क्यो तब उहाँका चेलाहरूले उहाँका आएर भने, यो एकान्त ठाउँ छ र अब दिन धेरै ढल्किसक्यो, मानिसहरूलाई बिदा दिनुहोस् र तिनीहरूले वरपरका बस्ती र गाउँहरूमा गएर आफ्ना लागि केही खानेकुरा किनुन्। अर्को, तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले नै तिनीहरूलाई केही खान देऊ। तर तिनीहरूले उहाँलाई भने, के हामीले गएर 200 दिनारको रोटी किनेर तिनीहरूलाई खान दिने र भनेर पुरा रिसाएको छ है। अब खानाहरू चाहिएको छ, अब कहाँबाट ल्याउने भन्ने कुरा छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। अनि पत्ता लाएपछि तिनीहरूले भने, 5 रोटी र 2वटा माछा। हेर्नुहोस् है, यो पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग कतिवटा रोटी छन्, गएर हेर। एकैचोटि परमेश्वरले झार्नु भएको छैन आशिष है। पहिला सुरु येशू ख्रीष्टले के भन्नुभएको छ? तिमीहरू गएर के छ त हामीसँग, पहिला सुरु के गर, त्यसलाई लिएर आऊ, जाऊ गएर लिएर आऊ भनेर येशू ख्रीष्टले भन्नुभएको छ। अनि गएर के गरेको छ त? तिनीहरूले भने 5 रोटी र अनि लिएर आएको छ है, 5 रोटी र 2 माछा। अब हेर्नुहोस् है, अनि उहाँले मानिसहरूलाई हरियो चहरमा दल बाँधेर बस्न हुकुम। अब एकैचोटि भएको छैन फेरि पनि है, पहिला सुरु गएर के के कुरा छ लिएर आऊ, लिएर आयो। त्यसपछि फेरि एकैचोटि प्रभुले काम गर्नुभएको छैन, आशिष झरेको छैन। फेरि यहाँ क्रमबद्ध हेर्नुहोस् है, क्रमबद्ध म बुझाउँदैछु तपाईँहरूलाई। हरियो चौरमा गएर के गर, त्यहाँ समूह समूह बनाऊ। अनि त्यसपछि तिनीहरू सय सय र पचास पचासका ताती लागेर बसे। उहाँले ती 5 रोटी र 2वटा माछा, हेर्नुहोस् है, सबै कुरा भइसकेपछि मात्रै पहिला के छ त्यो लिएर आऊ, त्यो लिएर आयो। त्यसपछि मान्छेहरूलाई मिलाएर बसायो। त्यसपछि मात्रै परमेश्वरले के गर्नुभएको छ? महान काम गर्नुभएको छ है। यत्तिकै प्रभुले काम गर्नुभएको छ। उहाँ क्रमबद्धताको परमेश्वर हुनुहुन्छ, यत्तिकै ल्याङफ्याङ काम गर्नु हुँदैन है। अनि हेर्नुहोस् है, उहाँले ती 5 रोटी र 2वटा माछा लिएर स्वर्गतिर हेरी आशीर्वाद दिनुभयो र ती रोटीहरू भाँच्नुभयो अनि मानिसहरूको अगाडि राखिदेऊन् भनेर चेलाहरूले दिनुभयो र ती 2 माछा पनि उहाँले सबैलाई बाँडिदिनु भयो। अनि सबैले खाएर तृप्त भए। पछिबाट चेलाहरूले रोटी र माछाका उब्रेका टुक्राहरू 12 डालाभरि उठाए। रोटी खाने पुरुषहरू 5000 थिए। आमेन। हेर्नुहोस् है क्रमबद्धता। अनि हामीले पनि हाम्रो जीवनमा हाम्रो जीवनलाई चाहिँ क्रमबद्धतामा लानुपर्ने हुन्छ, क्रमबद्ध बनाउनु पर्ने हुन्छ। अब हेरौँ हामीले के गर्नुपर्ने हुन्छ त। अब हेर्नुहोस् है क्रमबद्ध, अघि मैले सृष्टिको कुरा गर्दै थिएँ। फर्स्टमा सबैभन्दा तपाईँले आदर गर्नुपर्ने, महत्त्व दिनुपर्ने कसलाई हो त? कसलाई हो? सुत्नुभयो क्या हो? कसलाई हो? परमेश्वरलाई हो सबैभन्दा। श्रीमानहरू श्रीमती होइन है, श्रीमतीहरू श्रीमान होइन, तपाईँको छोराछोरी पनि होइन, तपाईँको काम पनि होइन। सबैभन्दा पहिलो प्राथमिकता कसलाई दिनु पर्यो? परमेश्वरलाई दिनु पर्यो। अब त्यसपछि कसलाई दिने? आफूलाई हो है। कति समय चाहिँ म त घरको टाउको हो नि त, म त यस्तो, म सेक्रिफाइस होइन, म यस्तो सबै कुरा त्याग दिन्छु मेरो परिवारको लागि, होइन है। तपाईँसँग रिसै रिस छ भने तपाईँले के दिनुहुन्छ परिवारलाई? रिसै दिनुहुन्छ। अनि तपाईँ एकदमै बिमार हुनुहुन्छ अरे, खाटमा लडेको लडै गर्नुपर्छ, तपाईँलाई आएर खाना खान दिनुपर्छ भने तपाईँले के गर्न सक्नुहुन्छ तपाईँको परिवारको लागि? सक्दैन है। प्रभु त्यसपछि को हुनु पर्यो? म स्वस्थ हुनु पर्यो, म हेल्दी हुनु पर्यो, म चाहिँ प्रभुमा बलियो हुनु पर्यो, अनि मात्र मैले परिवारलाई के गर्न सक्छु? बलियो बनाउन सक्छु। अनि त्यसपछि चाहिँ के हो त? परिवार। अब परिवारको कुरामा पनि के छ थाहा छ? म फेरि पनि सृष्टिमै तपाईँहरूलाई लगेँ है। आदम टक्क लाएर बगैँचामा जाँदाखेरि काइन र हाबिल आएको हो त? टुप्लुक्क हो? काइन हाबिल आएर ओहो तपाईँलाई मम्मी चाहिन्छ लिएर आइदिउँ, म बोलाइदिउँ भनेर भनेको हो त? होइन है। त्यही कारणले गर्दा फर्स्टमा परिवारको कुरा गर्दाखेरि पनि श्रीमान र श्रीमती चाहिँ के हो? प्राथमिकता हो। तपाईँको छोराछोरी पनि होइन हो, कलेजोको टुक्रै होला है छोराछोरी, ओ मेरो भुन्टे होइन, मेरो मेरो भनेर के के होला होइन। तर पनि म भन्छु श्रीमान श्रीमती हो है प्राथमिकता। पहिला तपाईँको श्रीमान प्राथमिकता हो, त्यसपछि मात्र तपाईँको छोराछोरी आउँछ है। त्यही कारणले गर्दा परिवारमा पनि क्रमबद्ध मिलाउनुहोस्, परिवारको कुरा छ है। पहिला म, त्यसपछि परिवार, त्यसपछि सेवकाईको कुरा आउँछ है। कति समय सेवकाई भन्दा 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 उहाँ छोराछोरी कुन चाहिँ डिरेक्सनमा गइसकेको हुन्छ, कुन चाहिँ कुरामा लडिसकेको हुन्छ थाहा हुँदैन, श्रीमती कुन अवस्थामा पुगिसकेको थाहा हुँदैन। ए बुढा खाना खाऊँ न सँगै, आज खाना बाहिर खाना जाउँ न भन्दा होइन म त उता बिमारी लडिरहेको छु, म गएर प्रार्थना गर्नुपर्छ। होइन है, पहिला सुरु परिवार आउँछ अनि मात्रै सेवाकाई आउँछ है। तपाईँले बेनी हिनको बारेमा सुन्नुभएको होला नि, यति महान सेवकाई गर्दै हुनुहुन्थ्यो, गर्दै हुनुहुन्थ्यो, अहिले पनि गरिरहनु भएको छ है। तर के भएको भन्दाखेरि उहाँले श्रीमतीलाई समय नदिएको कारणले गर्दा श्रीमतीले त डिभोर्स पो मागेको क्या, मलाई डिभोर्स चाहियो, डिभोर्स चाहियो, म नबस्ने तपाईँसँग, तपाईँ प्रभु प्रभु मात्रै, सेवकाई सेवकाई मात्रै भयो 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 मलाई भनेर। अनि त्यसपछि अर्को एउटा ठुलो प्रभुको व्यक्तिले चाहिँ के गरिदिनु भएको, उहाँहरूलाई मिलाइदिनु भएर फेरि बिहा गरिदिनु भएको है। त्यस्तो अवस्था आउँछ। त्यही कारणले गर्दा पहिला सुरु प्रभु, प्रभुपछि म, मपछि परिवार, त्यसपछि सेवा कामहरू हुनसक्छ, त्यसपछि अरू तपाईँको साथीभाइ, तपाईँलाई मनपर्ने थोकहरू, ट्राभल हुनसक्छ, घुम्न जान सक्नुहुन्छ, त्यस्तो कुरा है। यो क्रमबद्धता चाहिँ तपाईँले मिलाउनै पर्छ है, मिलाउनै पर्छ। हुन्छ, अब हामी हेर्नेछौँ अर्को अन्तिम कुरा है त। हामी अर्को अन्तिम कुरा, चौथो कुरा चाहिँ के छ भन्दाखेरि, जुन चाहिँ हामीलाई एकदमै महत्त्वपूर्ण छ प्रभुको यात्रामा हिँड्नको लागि, उत्तम लडाइँ लड्नको लागि, के होला त? पढ्नुहोस् त सबैजनाले। अनि यो फोटो मलाई कस्तो रमाइलो लाग्यो कि यो फोटो नै हाल्न मन लाग्यो मलाई। हेर्नुहोस् न, त्यो बच्चाले चाहिँ केही पनि फिक्री नगरिकन म त्यहाँबाट लडेर टाउको फुट्छ होला भन्ने सोचेको छैन, म चिप्लिन्छु होला, मेरो बाबाले मलाई समाउँदैन होला भन्ने पनि सोचेको छैन, तर फुत्तै के गरेको छ, हाम फालेको छ। मेरो पिताले चाहिँ के गर्छ, मलाई पक्रिन्छ भनेको। अनि परमेश्वरको भरोसा चाहिँ त्यो हो है, पुरा क्यालकुलेसन, पुरा सबै कुरा मिलाएर चाहिँ होइन, यो ब्याङ्क ब्यालेन्स टक्क छ, यता टक्क अब ठिकै छ, ल ल ल प्रभु भरोसा छ भनेर, अनि फेरि यताबाट नि पैसा सबै होइन है। तर परमेश्वरमा भरोसा राख्नु भनेको चाहिँ तपाईँको अल इन के, सबै कुरा चाहिँ दिने के, सबै कुरा, सबै केही कुराको फिक्री नगरिकन, केही कुराको ख्याल नगरिकन, तर परमेश्वरलाई के गर्ने, तपाईँले भरोसा गर्ने। त्यो बाबु उफ्रेको जस्तो म पढ्नेछु है त, भजन सङ्ग्रह 37:4, परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। उहाँले तिम्रो धार्मिकता प्रभात चाहिँ ज्योति समान र तिम्रो मामिलाको न्याय मध्य दिनको सूर्य समान पार्नुहुनेछ। आमेन। कस्तो असल कुराहरू हेर्नु त, धार्मिकता प्रभात चाहिँ ज्योति समान अनि सबै अन्याय कुराहरूबाट बचाउने कुरा। तर त्योभन्दा अगाडि के छ त, हामीले उहाँमा चाहिँ के गर्नुपर्ने हुन्छ, भरोसा राख्नुपर्ने हुन्छ। हाम्रो सबै कुरा दिनुपर्ने। अवस्था गाह्रो हुन्छ, कति समय गाह्रो हुन्छ है। एउटा उदाहरण दिँदाखेरि एउटा के छ भन्दाखेरि एउटा खोला छ, ताल छ, त्यो तालमा जाँदाखेरि एकदमै पानी यताउति हुँदाखेरि डुङ्गा राम्रोसँग समाउनु पर्छ है भन्नु र तपाईँ नै त्यो डुङ्गामा गएर हल्लिनु अलि फरक हुन्छ है। भन्न खोजेको चाहिँ अवस्था राम्रै हुँदाखेरि प्रभुलाई भरोसा गर्नुपर्छ भन्न सजिलो हुन्छ है। तर जब तपाईँ त्यो एकदमै कठिन समयमा जाँदाखेरि प्रभु तपाईँमा म भरोसा गर्छु भन्न चाहिँ गाह्रो हुन्छ है। म सत्य कुरा भन्दैछु, मेरो लागि पनि एकदमै गाह्रो कुरा हो है त्यो चाहिँ। हामी हेर्नेछौँ अर्को कुरालाई। अब हेर्नुहोस् है, अब भरोसा भनेको चाहिँ के भन्दाखेरि परमेश्वरमा भरोसा गर्ने हो है। तपाईँको ट्यालेन्टमा होइन, तपाईँसँग के खुबी छ त्यो कुरामा तपाईँ भरोसा गर्ने होइन। अनि अर्को भनेको तपाईँको काम, जे पनि काम गर्दै हुनुहुन्छ, तपाईँको बिजनेस हुनसक्छ, त्यसमा पनि तपाईँले भरोसा गर्ने होइन। अनि तपाईँसँग धन सम्पत्ति छ अरे, घर छ अरे, सुन छ अरे, जग्गा छ अरे, त्यसमा नि तपाईँले भर गर्ने होइन, भरोसा राख्ने होइन। तपाईँसँग भएको शैक्षिक कुराहरू छ होला, तपाईँ पिएचडी होल्डर होला अरे, तपाईँ कतिवटामा मास्टर गर्नुभएको छ अरे, तर त्यसमा पनि तपाईँले के गर्ने होइन, तपाईँको बुद्धिमा पनि तपाईँले भरोसा गर्ने होइन। तर कसमा भरोसा गर्ने त? भजन सङ्ग्रह 20 को 7 सबैजनाले हामी पढौँ न जोडको साथ, 1 2 3। कोही रथहरूमा र कोही घोडाहरूमाथि भरोसा गर्छन्, तर हामी त परमप्रभु हाम्रा परमेश्वरकै नाउँमा भरोसा गर्छौँ। आमेन। यसरी हो है, कुनै कुरामा पनि भरोसा गर्ने होइन। भन्नुको अर्थ चाहिँ स्रोतमा चाहिँ कि माध्यममा होइन। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिँदाखेरि चाहिँ ट्याङ्कीमा हाल्ने पानी, धाराबाट आउने पानी, यो सबै के हो त? माध्यमहरू हो है। तर स्रोत चाहिँ के हो त? जमिनबाट निस्किनु पर्यो नि। जमिनबाट तपाईँहरूले पानी नै ल्याउन सक्नु भएन भने तपाईँको धारा गर्दो खोल्नुहोस्, केही पनि आउँदैन, ट्याङ्कीमा पनि पानी भर्न सक्नुहुन्न। भन्नुको अर्थ चाहिँ तपाईँको खुबीमा, तपाईँसँग भएको धन सम्पत्तिमा, तपाईँको काममा। तर यसको भन्नुको अर्थ चाहिँ म गएर मेहनतै गर्दिनँ होइन, मेहनत नगर्नेले त खाना पनि नखा भनेर बाइबलले नै भन्छ है। तर गर्छौँ, तर त्योभन्दा माथि चाहिँ कसलाई राख्छौँ? परमेश्वरलाई हामी राख्छौँ है। अर्को कुरा हामी हेर्नेछौँ। अब एउटा हामी सबैलाई थाहा छ यो घटना, मर्कुस 5:25 अनि 12 वर्ष अघिदेखि रगत बग्ने रोग भएकी एउटा स्त्री त्यहाँ थिए। त्यसले धेरै वैद्यहरूका हातबाट अनेक कष्ट पाएर आफूसँग भएका सारा धन सम्पत्ति खर्च गरेर पनि निको नभई बरु झन् खराब हालतमा पुगेकी थिए। यसुको विषयमा त्यसले सुनेकी थिए अनि भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोए, किनकि त्यसले मनमा नै भने मैले उहाँको वस्त्र मात्र छोएँ भने पनि म निको हुनेछु। भरोसा हेर्नुहोस् है, भरोसा राखेको थियो कि मैले वस्त्र मात्रै छोएँ भने पनि निको हुनेछु भनेर भनेको थियो है। अनि फेरि पनि म दोहोऱ्याइदिन्छु, कतिवटा चारवटा कुरा छ हामी बिस्वासको उत्तम लडाइ लड्नको लागि, परमेश्वरसँग यात्रा गर्नको लागि के के हो त? आज्ञाकारिता होइन, तपाईँको सोचलाई परमेश्वरको वचनमा के गर्ने? स्थिर गर्ने, अनि आफ्नो जीवनलाई क्रमबद्धतामा के गर्ने? चलाउने। अनि अन्तिम कुरा के छ त? उहाँमा भरोसा गर्ने। म सानो तपाईँलाई एउटा मेरो सानो गवाई भनेर म यहाँबाट बिदा हुन चाहन्छु। अनि विगत ठ्याक्कै केही महिना अगाडि तपाईँहरूलाई सबैलाई थाहा छ नि त, मैले बिजनेस खोलेको थिएँ। अनि के भयो भन्दाखेरि, अनि ठ्याक्कै म काम गर्दै थिएँ है, एउटा अफिसमा काम गर्दै थिएँ। अनि त्यो अफिसले पे गरिरहेको थियो मलाई। अनि ठिक छ, अनि प्लानिङ भयो दिदीसँग, ल दिदी तैँले बनाइहाल्छस्, मिठै बनाइहाल्छस्, ल खोलौँ है त हामी भने। अनि ल खोलौँ भने होइन, दिदीले हुन्छ भनेपछि ल भइहाल्छ नि भनेर खोलौँ भने। अनि एकै खोल्यौँ पनि हामीले। अनि टक्क खोलेपछि त्यसको एक हप्तामा के भयो भन्दाखेरि मैले गरिरहेको कामै मेरो बन्द भयो कि। 4-5 वर्षदेखि चलिरहेको थियो काम, अब मैले सोचेकै थिएन, म त त्यहीबाट स्रोत बनाउँछु भनेर सोचिरहेको थिएँ, पैसा आइहाल्छ, यताबाट चलाइहाल्छ, यहाँबाट पैसा आउँछ, यहाँ खर्च हुन्छ, यहाँ पैसा आउँछ, खर्च हुन्छ होइन। अनि आनन्दले मस्त एकदमै होइन बिजनेस गरिहाल्ने के अरे, यताबाट पैसा आइहाल्छ भनेर सोचिरहेको थिएँ। तर के भयो भन्दाखेरि मैले बिजनेस खोलेको एक हप्तापछि नै के भयो भन्दाखेरि मेरो काम नै बन्द भयो क्या। अनि त्यसपछि ओहो प्रभु, अनि होइन अब होटल त भर्खर खोलेको हो नि त, अनि समय लाग्छ नि त, अनि भइरहेछ, खर्च मात्रै गइरहेछ, आउने स्रोत छैन, ब्याङ्क ब्यालेन्स त मसिनो मसिनो हुँदैछ। अन्त ए प्रभु भने यसरी त भनेको थिएन है, अलिक काम्या थियो होला सोरे, अहिले चाहिँ अर्कै जोसमा त त्यति बेला गाह्रो भएको थियो है, एकदमै गाह्रो भएको थियो मलाई। अनि ओहो प्रभु बिजनेस त गरेँ प्रभु, खोल्न पनि खोलेँ, अब प्रभु के गर्ने होला त भन्ने स्रोत छैन। अनि त्यसपछि चलिरहेको थियो, त्यही पनि म प्रभुमा भर परिरहेको थिएँ। दिनदिनै यो दिमागले चाहिँ हानिरहेको थिएँ मलाई, दिमागमा चाहिँ भनिरहेको थियो, तेरो होटेल त होटेल खोल्न पाएको छैन, तेरो बन्द हुने भयो, बन्द हुने भयो, त गइस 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 भनेको थिएँ। होइन, फिलिपी 4:19 मेरो परमेश्वरले सबै आवश्यकता के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। लुका 6:38 मैले दिएको छु र मैले पाएको छु, ठिक नापमा हल्लिने गरी पोखिने गरी भनेर मैले घोषणा गर्दै, तैपनि हानिरहेको थियो है, हानिरहेको थियो, हानिरहेको थियो। अनि त्यसपछि अनि अरू पनि म ट्राई गर्दै थिएँ कि, त्यही हाम्रै अफिसमा अरू प्रोजेक्टहरू थियो, अनि प्रोजेक्टहरू पनि म ट्राई गर्दै थियो, फेल भएको भए हुन्छ, फेल भएको भए हुन्छ, ए प्रभु भन्छ, 2 घन्टा लाएर गरेँ त्यही पनि फेल हुन्छ। अनि ओ प्रभु प्रभु भनेर अब गाह्रो पर्न थाल्यो है, अब गाह्रो, अब त झनै ब्याङ्क ब्यालेन्स त यहाँ थियो यस्तो यस्तो हुन थाल्यो कि, अब त प्रभु के गर्नुपर्छ, कसले, मैले के गर्नुपर्छ। त्यसपछि म पुरा खोताल्न थालेँ मसँग भएको पैसाहरू, ब्याङ्क ब्यालेन्स यति ठिक छ। अनि मैले इन्सुरेन्स गरेको थिएँ है 3 वर्ष अगाडि, अनि इन्सुरेन्सको पैसा यसो हेरेँ कति आउँछ, 15 वर्षपछि आउने हो है खास, अनि इन्सुरेन्सको यति आउँछ होला भनेर थाहा पनि थिएन। यसो हेरेँ सेयरको हेरेँ, सेयरमा अलिअलि पैसा रहेछ ल, अब यिनीहरू अब पहिला चाहिँ मेरो टार्गेट के भयो भन्दाखेरि इन्सुरेन्सको पैसा चलाउँछु अहिलेलाई, त्यसपछि सकेपछि सेयरको पैसा चलाउँछु होइन, एउटा भन्नाले मेरैमा म भर परिरहेको छु कि अझै पनि। अनि म गएको पनि है, टक्क लाएर गएँ, फाइल बोकेर गएँ इन्सुरेन्स अफिस स्वयम्भूमा टक्क पुगेँ। अनि गएँ, अनि मेरो त इन्सुरेन्स बन्द गर्नु पऱ्यो सर भन्यो। अनि यस्तो हेर्नुभयो कि मलाई नि, 15 वर्षको रहेछ नि त नि, हो हजुर 15 वर्षको। अनि बन्द गर्ने, गर्ने नि, नगर्नु न भने, होइन गर्ने कि भने, यस्तो जवान हुनुहुन्छ भन्नुहुन्छ कि, यस्तो जवान हुनुहुन्छ, तपाईँ त केटा हो भन्नु कि, के का केटा, यहाँ मान्छेलाई कति गाह्रो भइसक्यो होइन, यहाँ कहाँबाट पैसा जुटाउने भइसक्यो होइन। अनि
होइन म त बन्दै गर्ने हजुर भने, होइन के सोच्नु के सोचिसकेँ म एकदमै। अनि किन त थाहा होला, किन त जान्न पाउँछु होला नि त, होइन म एकदमै गाह्रो अवस्थामा छु, मेरो काम बन्द भयो, मैले केही सुरु गरेको छु, मसँग पैसा छैन, दिन्न दिनु भने। अनि एकदमै डिस्कस पऱ्यो केही समयसम्म, सम्झाउने प्रयास गऱ्यो। अनि होइन मलाई त चाहियो पैसा भन्दाखेरि ड्याममै 35,000 आउने रहेछ है, धेरै पनि होइन, 35,000 आउने रहेछ। अनि त्यसपछि अनि गर्ने गर्ने भन्यो, त्यसपछि नागरिकता दिनु भने त नागरिकतै बोकेर हिँड्छ क्या मैले त, नागरिकता दिनु भने त ए नागरिकता चाहिन्छ र फोटोकपी हुँदैन भने हुँदैन, नागरिकतै देखाउनुपर्छ भने। अनि त्यसपछि त्यो बाटो भएर म आएँ क्या, तर एकदमै अशान्तिले मलाई एकदमै हृदयमा हान्यो कि। अनि एउटा प्रश्न चाहिँ मलाई आउँदै थियो कि त्यति बेला, के प्रश्न आउँदै थियो भन्दाखेरि, तैँले मुखले मात्रै मलाई भरोसा गर्दैछस् कि तेरो व्यवहारले पनि गर्दैछस्, तेरो स्रोत साधनलाई अझै हेर्दैछस् कि मलाई हेर्दैछस् भनेर प्रभुले यस्तो हान्नुभयो कि। फेरि म कस्तो अवस्थामा थिएँ थाहा छ, मेरो त्यो इन्सुरेन्सको नि 3 दिनमा मैले तिरेन भने नि मेरो अकाउन्टै ब्लक हुन्थ्यो कि। अब 3 दिन थियो मसँग ड्याममै लाएर हेर्नुहोस् के गर्ने त, म पुरा सोच्दैछु गएर बन्द गरेर पैसा निकाल्ने कि फेरि प्रिमियम तिरेर ब्याङ्क ब्यालेन्स घटाउने, पैसा त छैन धेरै, अब झनै ब्याङ्क ब्यालेन्स घट्नेवाला छ 14,000 तिर्दा त, ओ प्रभु भन्दै थिएँ म होइन। त्यसपछि मेरो हृदयमा चाहिँ भने प्रभु होइन, म क्षमा गर्नुहोस् प्रभु, मैले चाहिँ मेरो स्रोत साधनमा मैले तपाईँलाई भर गरिरहेको थिएँ, येशूको नाममा भनेर मैले प्रिमियम तिर्दै गएँ, गएर बन्द गरिनँ, 14,000 तिर्दै येशूको नाममा तपाईँले नै जुटाउनुपर्छ भनेर मैले तिर्दिएँ। तिर्दैपछि पनि भएन है, भोलिपल्टै फेरि केही पनि निस्केन नि, फेरि एकैचोटि आयो भन्नु होला, फेरि केही पनि भएको थिएन। अनि प्रार्थना गर्दै थिएँ, साथी आयो, अनि साथीलाई भने, मेरो नजिकको साथीलाई मैले भने यस्तो यस्तो छ साथी, यस्तो यस्तो भइरहेछ, सुरु गरेँ तर अलिक कठिन कठिन समयमा गइरहेको छु, अलिकति यस्तो यस्तै छ भनेर साथी, अनि केही पायो भने गर्छौ त भनेको, अँ गर्ने गर्ने गर्ने, केही पायो भने चाहिँ गर्छु, गर्नु पऱ्यो, बिजनेसलाई त माथि लानुपर्छ भनेर भन्दै थियो। अनि त्यसपछि अनि उसले मेरो साथीले चाहिँ एउटा त्यो इन्टर्नको के फाइनेन्स र एडमिनको इन्टर्नको बारेमा चाहिँ मलाई पठायो कि एउटा एनजिओको, कहिले गरेको छैन, इन्टरभ्यू पनि खासै दिएकै छैन, अब रिटर्न एक्जाम पनि हुने रे होइन। त्यसपछि मैले गएर राजेशलाई चाहिँ अलिक थाहा छैन, अनि मलाई त थाहा पनि छैन है, पढेको त 5 वर्ष अगाडि, ब्याचलर सिद्धिएको 5 कि 6 वर्ष अगाडि, अहिले इङ्ग्लिस त पुरै टुट्याफुट्या आउनु थालिसकेको छ है, तर पढ्न छोडेपछि त्यस्तै हुँदो रहेछ क्या, अब पुरै बिर्सिसक्यो 5-6 वर्ष अगाडि पढेको कुराहरू है। त्यसपछि राजेशलाई सोधेँ, अनि राजेशले बुकै दियो मलाई, बुक पनि यसो पढेर यसो क्विज जस्तो बनाएँ। त्यसपछि अनि ट्याक्क बोला मेल आएको थियो, अनि गएँ रिटर्न एक्जाम दिनको लागि, हामी 7जना थियौँ। अनि गएँ, यस्तो प्रश्न हेरेको त लास्टै त्यो काम गर्ने मान्छेलाई दिने प्रश्न पो छ है, ढ्याङ्ग्रेको ओहो प्रभु भनेर थिएँ। अनि त्यसपछि हामी सबैजना सल्लाह गर्दै लेख्यौँ, अरूलाई पनि हामी सल्लाह गर्दै लेख्यौँ। त्यो पनि भने प्रभु तपाईँकै हातमा छ, तपाईँले बाटो खोल्नुहुन्छ भने खोल्नुहुन्छ, खोल्नुहुन्न भने पनि प्रभु म तपाईँमा भर पर्छु, अर्को बाटो तपाईँले पक्कै नै खोल्नुहुन्छ। रिटर्न एक्जाम भयो, त्यसपछि 4जनालाई सेलेक्ट गर्यो, त्यसमाथि म पनि परेँ है। इन्टरभ्यूमा बोलाउँछ भन्नुभएको थियो, अनि टक्क लाएर मेल आयो, ओहो भन्ला है, ल है के होला जस्तो छ है केटा भन्ने भयो होइन। त्यसपछि अनि इन्टरभ्यूको कुरा आयो, अनि इन्टरभ्यूमा पनि म गएँ, त्यो एनजिओमा गएँ। अनि टक्क जाँदाखेरि अनि त्यो बेला पनि त्यही भन्दै थिएँ, प्रभु तपाईँको योजना छ भने, प्रभु तपाईँले खोल्नुभएको बाटो छ भने पक्कै पनि तपाईँले के गर्नुहुन्छ, मलाई सहायता गर्नुहुन्छ। अनि म त्यहाँ जाँदै थिएँ, अर्को इन्टरभ्यू सक्यो, रातो रातो भएर निस्क्यो त, अँ बिग्रियो नि बेटे के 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 भन्यो। म चाहिँ प्रभु मैले प्रिपरेसन गर्नुपर्ने कुरा गरेको छु, अझ इङ्ग्लिसमा पुरै रट्टामा हानेर गएको है, इङ्ग्लिस त त्यहाँ दिने हो भनेर लास्टमा नेपालीमा इन्टरभ्यू भयो होइन, केही छैन तर केही छैन होइन, इङ्ग्लिस यस्तो कण्ठ गरेर गएको थिएँ कि सुत्दाखेरि पनि भनेर गएको थिएँ। तर गएँ नेपालीमा सर भनेको, अँ नेपालीमा भन्दा चाहिँ अलिकति धक्का चाहिँ लागेको थियो। अनि त्यसपछि त्यति बेला डरै लागेन क्या मलाई, एउटै हुन्छ नि भित्र डरै लागेन। अनि प्रश्न सोध्दै हुनुहुन्थ्यो, मैले उत्तर अनि मेरो इन्टरभ्यू हेर्दाखेरि पनि मेरो सबभन्दा छोटो थियो कि, उनीहरूको त अलिक टाइम लागिरहेको थियो, मेरो त एकैछिनमा इन्टरभ्यू सक्यो। अनि त्यसपछि त्यहाँ के थियो, मभन्दा जान्ने पनि थियो, मास्टर सकाएको थियो, एनजिओमा काम गरिसकेको मान्छे थियो, इभन त्यही एनजिओको चर्च पनि छ, अनि चर्चकै एउटा भाइ पनि थियो कि। अनि लाग्यो दिमागले चाहिँ हान्दै थियो, ए यो ख्यालठट्टा हो, लास्टमा दिने त्यही भाइलाई हो, यहाँ पावर युज हुन्छ जहाँ पनि भनेर लागिरहेको थियो। त्यसपछि अनि तपाईँ सेलेक्ट भयो भने त्यस तपाईँलाई फोन आउँछ भने, अनि हप्ता दिन 2-3 दिनहरू बित्दै थियो, अनि म होटेलमै थिएँ, बसिरहेको थिएँ, अनि ट्याक्क लाएर फोन आयो। अनि टक्क फोन आएपछि अनि के छ त भाइ, ठिक छ। अनि त्यसपछि अनि इन्टरभ्यू दिइरहेको थियो, अनि हामीले चाहिँ अब 4जनामा चाहिँ तपाईँलाई नै अलिकति देख्यौँ, के छ त तपाईँको, आइतबार आउनुहुन्छ, ए म त आइहाल्छु नि, आइतबारै आउँछु भनेर भने। अनि त्यसपछि अनि मेरो पहिला काम गरेको सरको पनि नम्बर माग्नुभयो, सोध्दो रहेछ नि त कस्तो काम गर्दो रहेछ। अनि सरलाई पनि म चाहिँ फेरि यताको सर चाहिँ हाम्रो पहिलाको काममा चाहिँ के हुन्थ्यो भन्दा उहाँले 600 800 जनालाई चाहिँ ह्यान्डल गर्नुहुन्थ्यो कि। अनि म चाहिँ भने प्रभु मेरो नाम चाहिँ उहाँलाई याद होस्, उहाँलाई याद होस्, फेरि सोद्धा म चिन्दै चिन्दिनँ भन्यो भने त बर्बाद गर्नुभएछ, असल नै रेस्पोन्स दिनुभएछ। अनि त्यसपछि फोन गरेर ल आइतबारदेखि आउनु है त भन्यो। अनि ट्याक्कै लगाएर 6 महिनाको इन्टर्नको लागि गएँ म। प्रभुले बाटो खोल्नु, अहिले गर्दैछु है, मैले 1 महिना बिताएँ, स्यालेरी पनि खाएँ। अनि प्रभुलाई महिमा होस्। अनि प्रभुले कसरी चाहिँ के गर्नुभयो त, बाटो खोल्नुभयो। अनि त्यो बेला चाहिँ अनि हुँदै थियो प्रभु हुनुहुन्छ है, प्रभुमा आज्ञाकारी हो। यदि मैले त्यति बेला इन्सुरेन्सको पैसा निकालेको भए, अनाज्ञाकारी भएको भए, मेरो सोचले भनेको कुरामा म गएको भए नि, अनि प्रभुलाई प्राथमिकता नदिकन मैले मेरो स्रोतहरूलाई प्राथमिकता दिएको भए के हुँदैन थियो होला। हो, लडाइँ कठिन हुन्छ, कति समय यस्तो गाह्रो अवस्था हुन्छ, आफूलाई यताउता जाउँ कि के गरौँ गरौँ जस्तो पनि लाग्छ, तर यो नबिर्सिनुहोस् है, प्रभु चाहिँ तपाईँहरूको साथमा हुनुहुन्छ अनि प्रभुले सधैँभरि तपाईँहरूको लागि उभिनुहुन्छ। आमेन। हुन्छ, आजको वचन यति नै राख्छु। सबैजनालाई धन्यवाद छ। जय मसीह। हुन्छ, यो समय म गुरुबालाई दिन चाहन्छु।